यदि हजुर सीम्याटको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने हजुरलाई थाहा नै होला, लोजिकल रिजनिङ सेक्सन अन्तर्गत हजुरलाई ब्लड रिलेसन टेस्ट एक्जाममा सोध्ने गरिन्छ र ब्लड रिलेसन टेस्टको पार्ट 1 म हजुरको माझमा लिएर उपस्थित भइसकेको छु। प्रश्न नम्बर 1 मा हेर्नुहोस्, यहाँ के भनिरहेको छ, Introducing a woman, a man said her father is the only one son of my father. Now tell how is that woman related to the man भनिरहेको छ। हेर्नुहोस्, यहाँ के भनिरहेको छ, यो प्रश्नमा तपाईँको एउटा मेन र एउटा वोमेन छन् भनेको यो प्रश्नमा दुईजना पात्र छन्, तपाईँको एउटा मेन र एउटा वोमेन। र वोमेनलाई इन्ट्रोड्युस गर्दाखेरि त्यो मेनले के भनिरहेको छ, त्यसको जुन बुवा हुन्, त्यो जुन वोमेन हुन् स्त्री, त्यस जुन महिला हुन्, त्यसको वोमेन जुन छिन्, त्यसको जुन बुवा हुन् त्यो मेरो के भनिरहेको छ, मेरो बुवाको एकलौती के हो, सन हुन्, मेरो बुवाको एकलौती छोरा हो भनिरहेको छ त्यो जो मेन छ त्यसले। अब हेर्नुहोस्, जुन त्यो मान्छे छ त्यो मान्छेको एकलौती छोरा छ, ठिक छ, त्यसको बुवा जुन छ, त्यसको जुन फादर छ, त्यसको एकलौती सन छ र त्यसैको तपाईँको त्यो के हो, त्यो छोरी हुन्, त्यसैको त्यो के हो, तपाईँको त्यो वोमेन हुन् भनिरहेको छ। त्यो मान्छेले के भनिरहेको छ, त्यसको फादर जुन हुन् त्यो मेरो फादरको एकलौती के हुन्, छोरा हुन् भनेको त्यसको फादरको एकलौती छोराको त्यो छोरी हो। अब तपाईँ जब आफै भन्नुहुन्छ कि मेरो जुन बुवा हुनुहुन्छ त्यो बुवाको एकलौतै मात्र कुनै छोरा छ भने त्यो हजुर आफैलाई भन्न खोज्नु भएको हो। हजुर कसलाई भन्न खोज्नु भएको, आफैलाई भन्न खोज्नु भएको हो। मेरो बुवाको जब एकलौती एउटा छोरा छ भने हजुर कसलाई भन्न खोज्नु भएको हो, आफैलाई भन्न खोज्नु भएको हो भने जुन त्यो मान्छे छ त्यो इन्डाइरेक्टली आफैलाई भन्न खोजिरहेको छ, मेरो बुवाको जुन एकलौती त्यो छोरा हो त्यो म नै हुँ भनिरहेको छ र म जुन हुँ तपाईँको त्यो वोमेनको को हुँ, फादर हुँ भनिरहेको छ। अब हेर्नुहोस्, त्यो वोमेन त्यो मेनको को हो, त्यो वोमेन त्यो मेनको को हो भनिरहेको छ। फर्स्टमा हजुरलाई जब वोमेन भनिदिएको छ भने तपाईँको यहाँ के भनिरहेको छ, त्यहाँ जब तपाईँको फर्स्टमा के भनेको छ, वोमेन भनेको छ भने हजुरलाई यहाँ के गर्नु पर्दो रहेको छ, डटर भन्नु पर्दो रहेको छ। त्यो मेनको के हो, त्यो छोरी हो, डटर हो। र यदि तपाईँको फर्स्टमा यहाँ मेन भनेको भए र तपाईँको लास्टमा वोमेन भनेको भए के हुन्थ्यो, वोमेन भनेको रहे तपाईँको के हुन्थ्यो, त्यो मेन त्यो वोमेनको के हो, फादर हो तपाईँको अप्सनमा हुन्थ्यो। तर तपाईँको यहाँ के हो, फर्स्टमा वोमेन छ भने तपाईँको एन्सर के हुन्छ, डटर हुन्छ। लोजिकल रिजनिङ सेक्सन अन्तर्गत तपाईँको यो कम्प्लिकेट नै खालको प्रश्न रहेको छ, अलिकति कम्प्लिकेटेड हुन्छ, तपाईँको जटिल खालको प्रश्न यो हुन्छ। हजुरलाई राम्रोसँग ध्यान दिएर प्रश्न अलिकति के गर्नु पर्दो रहेको छ, सल्भ गर्नु पर्दो रहेको छ। साथै यदि तपाईँ प्राइभेट ब्याङ्कको एक्जामिनेसनको प्रिपरेसन गर्नको लागि इन्स्टिट्युटको खोजीमा आउनुहुन्छ भने नितन एजुकेसन इन्स्टिट्युटमा कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। हेर्नुहोस्, र आज सबैभन्दा पहिला हेर्नुहोस्, अब हजुर अझ जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप नम्बर तपाईँको छ +977976476142 8मा कन्ट्याक्ट गरी हजुर अन्य जानकारी लिन सक्नुहुँदो रहेको छ। प्रश्न नम्बर जब तपाईँ 2 हेर्नुहुन्छ भने 2मा एउटा राम छ र एउटा लेडी, त्यो लेडीको नाम यहाँ उल्लेख गरिएको छैन। त्यो के भनिरहेको छ रामले त्यो लेडीलाई पोइन्टिङ गरेर, she is my wife daughter, त्यो मेरो वाइफको डटरको फादरको मदर हो। मेरो वाइफको मतलब त्यसको जुन वाइफ छिन् त्यसको वाइफको जुन त्यसको हेर्नु सबैभन्दा पहिला के भनिरहेको छ, त्यसको वाइफको डटरको फादरको मदर हुन्। अब हेर्नुहोस्, रामले भनिरहेको छ, कसले भनिरहेको छ, रामले भनिरहेको छ, रामको वाइफको डटर, रामको वाइफको के भयो, डटर, रामको तपाईँ के भयो, वाइफको डटर, र त्यो रामको वाइफको डटरको फादर। अब के भनिरहेको छ, जब फादर भनेको छ भने तपाईँको यहाँ यसरी हुन्छ, त्यो के भयो, रामको वाइफको डटरको फादरको त्यो को हुन्, मोदर हुन् भनिरहेको छ, त्यो को हुन्, मोदर हुन्, मोदर। हेर्नुहोस्, भनेको त्यो लेडी रामको को हो, त्यो लेडी रामको के हो, प्रश्नले नै भनिदिरहेको छ, त्यो लेडी रामको को हो, त्यो लेडी रामको मोदर हो। को हो त्यो लेडी जुन छिन् त्यो रामको को हो? रामको मदर हो। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँ जब 3 मा हेर्नुहुन्छ भने के भनिरहेको छ? Pointing to a girl in a photograph, कुमारले के भनिरहेको छ? She is the daughter of my father grandson only. भनेको त्यसको ग्रान्ड फादर, त्यसको जुन ग्रान्ड फादर हुनुहुन्छ त्यसको एउटै सन्तान छ र त्यो के हो? त्यही एउटा सन्तानको त्यो के हो? डटर हुन्। र अब जब तपाईँ के भन्नु भइरहेको छ, मेरो दादाजी हुनुहुन्छ, हजुरबुवा जुन हुनुहुन्छ त्यो हजुरबुवाको एउटै सन्तान छन् र तपाईँको त्यो एउटै छोरी, तपाईँ मतलब त्यो हजुरबुवाको एउटै सन्तान त्यो छोरी हो भने इन्डाइरेक्टली रूपमा भन्दाखेरि त्यो हजुरको के भइसक्यो? त्यो हजुर त्यसको के भयो? दुवैजनाको बिचको रिस्ता के भइसक्यो? तपाईँको कुमारको त्यो के भइसक्यो? बहिनी भइसक्यो। भनेको यहाँ हेर्नुहोस्, कुमार त्यसको को हो? कुमार त्यसको ब्रदर हो। फर्स्टमा तपाईँको गर्ल भनेको भए के हुन्थ्यो? सिस्टर हुन्थ्यो। त फर्स्टमा के भनेको छ? कुमार भनेको छ भने तपाईँको त्यो के हो? ब्रदर हजुरको एन्सर आयो। आजको फ्री क्लासको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। प्राइभेट ब्याङ्कको एक्जाम प्रिपरेसन क्लास गर्नको लागि नेतान एजुकेसन इन्स्टिट्युटमा कन्ट्याक्ट गर्न पनि नभुल्नुहोला।